नमस्कार, म तपाईँहरूकै साथी मेजर राई मिजास, लिम्चुमुङ गाउँपालिकाको अध्यक्ष। पर्यटनको नयाँ गन्तव्य लिम्चुमुङको एभरेस्ट भ्यू टप सक्सेस ल्यान्डमा छु म। लिम्चुमुङ गाउँपालिका खुसी पाउने ठाउँ, सफलता पाउने ठाउँ, शान्ति पाउने ठाउँ र प्रेम पाउने ठाउँको रूपमा चर्चित यहाँको जनताले बनाउँदैछ। किनभने योसँग धेरै यहाँको समृद्धि पनि जोडिएको छ, मिथक जोडिएको छ र यो एकदम वास्तविक कुरा पनि हो। लिम्चुमुङलाई हामीले विशेष गरी एभरेस्ट भ्यू टपलाई हामीले चाहिँ यसको सौन्दर्यकरण र ग्रिन लिम्चुमुङ बनाउने लिम्चुमुङ जनताको अभियानलाई सफल पार्नको लागि हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सबैको सहभागितामा 150-200 मान्छेको चाहिँ उपस्थितिमा चाहिँ आफ्नो पसिना बगाउने, आफ्नो माटोलाई पसिना दिने कार्यक्रम, श्रम दिने कार्यक्रम हिजो चलेको थियो। जस अन्तर्गत हिजो चाहिँ 1600 बिरुवाहरू चाहिँ रोपिएको थियो र त्यो हिजो रोपेको बिरुवा आज कस्तो भएछ भनेर यसो हेर्न आएको, सबै बिरुवाहरू सिधा भएछ। हिजो चाहिँ अलिकति त्यो उखलेर होला चाहिँ अलिक बाङ्गो भएको थियो है, अलिअलि घामले भेटेर पनि होला, तर आज आउँदा चाहिँ सबै बिरुवाहरू एकदम तगडा तन्दुरुस्त भएको रहेछ चाहिँ है। त्यसले गर्दाखेरि यो बिरुवाले चाहिँ सही मौसम सही ठाउँ पाएछ र हिजोको दिन चाहिँ लिम्चुङबुङवासीले आफ्नो इतिहास फरक ढङ्गबाट चाहिँ दर्ज गरेको छ ग्रिन लिम्चुमुङको अभियानलाई अगाडि बढाएर। म यो अभियान चलाउने नेकपा माओवादी केन्द्र लिम्चुमुङ गाउँ कमिटीलाई म धन्यवाद भन्न चाहन्छु। सहभागी हुने सबै सचेत राजनीतिक दलका प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, बुद्धिजीवीहरू, आम सहभागी जनसमुदायहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अब केही वर्ष पछाडि ठुलो हुँदै जाँदाखेरि जति यो बढ्दै जान्छ लिम्चुमुङको समृद्धि त्यसरी नै चम्किँदै जान्छ। यो जति अगाडि हरियाली र चाहिँ अगाडि ठुलो रुख हुँदै जान्छ त्यत्तिकै लिम्चुमुङको पर्यटन पनि तपाईँको चाहिँ चर्चित बन्दै जान्छ। चाहिँ योसँग लिम्चुमुङको र लिम्चुमुङको आर्थिक विकास, सामाजिक विकास, यहाँको पर्यटन विकास र लिम्चुमुङको जनताको भविष्य जोडिएको छ। यस्तो अभियानहरू हामी चलाउँदै जानेछौँ र हामीसँग 1000 बिरुवा अब बाँकी छ धुपी सल्लाहको। त्यो हामी यही एभरेस्ट भ्यू टपको अर्को पाटोपट्टि आउने शनिबार 10 बजेबाट वृक्षारोपण गर्दैछौँ। यो शनिबार चाहिँ गाउँपालिकाको आह्वानमा पालिका अध्यक्ष आफैले म नेतृत्व गर्दैछु। तपाईँहरू पनि यदि चाहिँ त्यो आफ्नो यो लिम्चुमुङलाई पसिना दिन चाहनुहुन्छ भने, श्रम दिन चाहनुहुन्छ भने यो आउने शनिबार 10 बजे यही एभरेस्ट भ्यू टप सक्सेस ल्यान्डमा तपाईँहरू यो अभियानमा जोडिन आउन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र विशेष गरेर यो यारी खोला, माझखर्क, नागी, सिरुवानी र पाप्रेको आदरणीय जनसमुदायहरू, टोल विकासका प्रतिनिधिज्यूहरूलाई म के भन्न चाहन्छु भन्दा यो डाँडामा चाहिँ अब वस्तु चरण चाहिँ बन्द गरिएको छ है। यो जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो भेगमा चाहिँ तपाईँहरूले चरण नल्याउनु होला। यो तपाईँ हाम्रो भविष्यसँग जोडिएको कुरा, ग्रिनरीसँग जोडिएको कुरा, समृद्धिसँग जोडिएको कुरा चाहिँ यो बिरुवाहरूलाई चाहिँ बचाउन तपाईँ हामी सबैको धर्म हो। प्लिज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो एभरेस्ट भ्यू टपको यो डाँडामा चाहिँ तपाईँहरूले गाईबस्तु चाहिँ नलगाउनु होला। धेरै धेरै धन्यवाद लिम्चुङलाई माया गरिदिनु भएकोमा। लिम्चुमुङको पर्यटन नयाँ गन्तव्य यहाँहरू समय मिलाएर घुम्न आउनुहोस्। लिम्चुङको बारे सबैले बोलेर लेखेर प्रचार गरेर सहयोग गर्नुहोस्। नेपालको एउटा सुन्दर पर्यटकीय गन्तव्य लिम्चुमुङ। नमस्ते।